अब हामी शिविरमा छौँ 4 दिन। यो 4 दिनको शिविरमा यो मर्म जुन मैले अहिले व्याख्या गरेँ, coming out of the habit, the problem of habit अनि प्रब्लम अफ अनअवेरनेस, यो सबै यो 4 दिनमा झल्को त पाउनुभयो होला। यद्यपि यो पूर्णतया विकास हुनको लागि मस्तिष्कको एउटा पार्ट डेभलप हुनु बाँकी छ, it takes time. त्यस कारण हामीले 9 महिना भन्यौँ। तर कन्सेप्चुअल रूपमा, अन एन्ड अफ रूपमा त्यो त सुरु त भयो होला। यो कहानीमा हामीले क्यान्सरबाट कुरा सुरु गरेकोले त्यहाँ अलिकति जोड्नुपर्छ। अक्सर क्यान्सर ए ह्याबिटको कारणले डेभलप हुने भएकोले चुरोट खाने बानी, रक्सी खाने बानी अनि केही नगर्ने बानी, 3वटा मेन बानी हो। अनि घाम नताप्ने बानी, 4वटा बानी, यस्ता अरू पनि बानी छन् जसले क्यान्सर, अनि जङ्क फुड खाने बानी जसले क्यान्सरसम्म लग्छ। तर जब तपाईँलाई बोध हुन्छ, होस हुन्छ, त्यो बेला यी बानीबाट यसरी बाहिर आउन सकिन्छ। यो फिजिकल रोगबाट बच्ने तरिका पनि अवेरनेस हो र साइकोलोजिकल पेन प्रब्लम जो मान्छे मानव सभ्यताले भोगिरहेको छ त्यहाँबाट बाहिर आउने तरिका पनि बानीबाट बाहिर आउनु हो। त्यसको लागि अवेरनेस चाहियो। खैर, अब परिचय गरौँ।
पूजनीय गुरुदेवमा कोटि कोटि प्रणाम। यहाँ भौतिक रूपमा उपस्थित हुनुभएका साधक साधिकाज्यूहरूमा पनि नमन र अनलाइन मार्फत विभिन्न माध्यमबाट जोडिनुभएका साधक साधिकाज्यूहरूमा पनि हार्दिक नमन। यो शरीरको नाम यज्ञबहादुर नेपाली, म पोखराबाट र 4 दिन विपसना, यो महाविपसना ध्यानमा जोडिएर आज बिहान हामी अब यो प्रवचन सहित हामी बिदा पनि हुँदैछौँ। Thank you.
नमन गुरुदेव, नमन गुरुमा, सम्पूर्ण प्रिय आत्माहरूलाई पनि नमन। म अमित श्रेष्ठ, ललितपुर हात्तीवनबाट।
परम पूजनीय गुरुदेवमा चरण स्पर्श अनि गुरुमाको भौतिक शरीर अहिले यो समयमा यहाँ उपस्थित नभए पनि गुरुमा पनि चरण स्पर्श र यहाँ उपस्थित सम्पूर्ण मनोक्रान्ति प्रेमीहरूमा पनि नमन र संसारभरिबाट हेरिराख्नु भएको सम्पूर्ण मनोक्रान्ति प्रेमीहरूमा नमन। यो शरीरको नाम बोधि सोम समिता किनभने यो जोड्यो भने यसले मलाई चाहिँ म कुन साधनामा छु भनेर मलाई बोध गराइराख्नको लागि यो पनि मेरो एउटा रेस्पोन्सिबिलिटी।
Okay, thank you, thank you, thank you. अब यतैबाट कुरा सुरु गरौँ। अब यो 4 दिनको सेमिनार हजुरले 3-4 वर्षदेखि थुप्रै सेमिनारहरू, थुप्रै कार्यक्रममा भाग लिइसक्नुभयो। त्यो पुरानो कार्यक्रम र यो कार्यक्रममा तात्विक ठ्याक्कै फरक के देख्नुभयो?
ठ्याक्कै फरक चाहिँ गुरुवर एकदम साधना रहित साधनाले चाहिँ यो उसमा चाहिँ हामीले जुन गरिराखेको कर्मलाई नै हामीले यो साधना बनाउन सकिँदो रहेछ। कर्मलाई नै हामीले यदि बोधपूर्वक होसपूर्वक गऱ्यो भने कर्म नै साधना बनिँदो रहेछ। हरेक मोमेन्ट नै साधना बन्दो रहेछ। त्यहाँ चाहिँ आनन्द मात्रै होइन, त्यहाँ ज्ञान पनि प्राप्त हुँदो रहेछ भन्ने मैले चाहिँ त्यो फरक पाएको छु।
ओके, आनन्द मात्र होइन, ज्ञान पनि। ओके।
Thank you गुरुदेव क्वेसनको लागि। पहिला पहिला आउने हामीले गर्दै आएको साधनाहरू, शिविरहरूमा आफ्नो एम्पावरमेन्ट, नलेजहरू त पाइ नै रहेको थियौँ। तर यो साधनाले चाहिँ नि के, यो साधनामा के फरक भेट्टाएँ भन्दाखेरि गुरुदेव मैले बोध, जस्तै बोधको कुरा गर्दा पनि अघिको साधनाहरूमा पनि हामीले बोधको थोरै बहुत अभ्यास गर्दै आएका थियौँ। त्यसमा पनि बोध हुनुपर्छ, होस हुनुपर्छ, होसमा कुरा गर, बोधमा कुरा गर भन्ने चाहिँ नि त्यतिसम्म बुझ्यौँ। तर यसमा चाहिँ नि बोध, what is बोध? बोध भनेको के हो? जस्तै मैले मुला चपाउँदाखेरि पहिला कस्तो बोध हुन्थ्यो भन्दाखेरि मुला चपाइरहेको छु, यो साह्रो छ, तितो छ, गुलियो छ, मलाई बोध भइरहेछ, त्यो हुन्थ्यो। तर यो शिविरले के सिकायो भन्दाखेरि त्यो साह्रो, तितो, गुलियो, मिठो त्यो कसले भनिरहेछ त? त्यसमा पनि म छु। अब यसमा मैले मुला चपाउँदाखेरि, गाजर चपाउँदाखेरि, कुनै पनि चपाउँदाखेरि पनि त्यो बस त्यसको स्वादमा डुब्ने, त्यसमा म त्यो गुलियो, अमिलो, तितो, मिठो भन्ने पनि रहेन गुरुदेव। त्यसमा मात्र स्वाद र त्यसको अनुभव, फिलिङ्स मात्रमा डुब्ने,
जजमेन्ट चाहिँ रहेन।
जजमेन्ट केही पनि रहेन। जस्तै एकजना मित्रले मलाई भन्नुभयो, अस्तिको प्रश्नको उत्तरमा हजुरले साँच्चै भन्नुभएको हो, फिल साँच्चै भएको हो हजुरलाई? जस्तै उहाँले के गर्नु पर्थ्यो जस्तो भन्दाखेरि उहाँले पनि त्यो विचार नराखिकन मलाई मात्र सुन्नु पर्थ्यो। उहाँले जुन विचार के अमितजीले भनेको साँच्चै हो र, भएकै हो त भन्ने जुन फिलिङ आयो त्यो के उहाँको विचार होइन र? उहाँ अझै हुनुहुन्छ। उहाँले त मलाई त्यो शब्द बियोन्ड माइन्ड, बियोन्ड हिमसेल्फ सुन्नु पर्थ्यो र गल्त मैले साँचो बोलेँ झुटो बोलेँ हो होइन त्यसमा तर्क गर्नु हुँदैन थियो।
Okay. Okay.
त्यो गर्ने बानी अब आउँदैछ गुरुदेव, बिस्तारै आउँदैछ।
Okay.
हस्, thank you.
धेरै धेरै धन्यवाद। आज गुरुदेवको सानिध्यमा यसरी यो उपस्थित हुने ज्ञान पाउनु पनि एउटा भाग्यको अवसर हो। म आफैलाई पनि भाग्यमानी महसुस गर्दछु र ध्यान र साधना विभिन्न माध्यमबाट पहिला पनि गुरुदेवको सानिध्यमा गरिराखेको कुरा हो, तर यो छुट्टै अरूभन्दा अलिक एडभान्स। ध्यानमा हामी बस्दाखेरि विचारलाई केन्द्रित गर्छौँ र विचारमा कम खेल्छ, मन कम खेल्ने, विचारमा ध्यान दिन्छौँ र त्यसलाई ध्यान भनिन्छ। तर यसको ध्यानको पनि महाध्यान, साधनाको पनि महासाधना चाहिँ हरेक चिजको गहिराइमा जाने, जे कुरा भएछ त्यसलाई मनबाट एउटा विचार बोध अवलोकन गर्ने, त्यो के हो, एउटा शून्यता चाहिँ जुन चिज गर्दैछु त्यसैमा एउटा मेन पोइन्ट चाहिँ एउटा बोध गऱ्यो भने होसपूर्वक चाहिँ त्यो नै ध्यान रहेछ।
ओके. अब एउटा जिज्ञासा सबैको रहने के त भने पहिलाका साधनाहरू पनि शिविरमा आउनुभयो, अहिले पनि आउनुभयो, त्यो पहिलाका साधनाहरूको शिविर पछि चाहिँ कस्तो फिलिङ हुने गर्थ्यो र यसपालिको शिविर टुङ्गो लाग्यो होइन हिजोबाट, अहिले फिलिङ कस्तो भइरहेको छ? पहिलाको साधना स्ट्रक्चर्ड मेडिटेसनको साधना र यो अनस्ट्रक्चर्ड मेडिटेसनको साधना पछि त्यो बेलाको अनुभूति र यो बेलाको अनुभूतिमा उस्तै अनुभूति आयो कि अथवा केही कतै फरक भयो?
धेरै धेरै धन्यवाद गुरुदेव। पहिला एउटा आनन्दपन एकछिन झुममा रमे जस्तो अथवा गीतमा नाचे जस्तो हल्का एउटा शरीरमा उडे जस्तो फिल हुन्थ्यो, तर पछि फेरि उही रूप आफू फेरि केही समयपछि उही पुरानै रूप आउँथ्यो। तर यसमा हरेकमा जुन हजुरले एउटा थोरै मैले जोड्न चाहेँ, मैले पहिला एउटा चाइनिज मुभी हेरेको थिएँ, त्यसमा मार्सल आर्ट सम्बन्धी थियो। अनि एकजना चाहिँ मार्सल आर्ट इन्ट्रेस्ट गरेर गुरुकोमा जाँदाखेरि अनि गुरुले ल ठिकै छ त्यहाँदेखि बस्नुहोस् भनेर उहाँले चाहिँ उहाँकै सानिध्यमा उहाँकै ट्रेनिङमा ल भनेर उहाँलाई राख्नुभएको थियो। उहाँले सुरुमै काम के थियो भने त्यही झाडु लाउने, पुछा लाउने, सिसा सफा गर्ने, घरको काम इत्यादि थियो। अनि उहाँले लामो समयसम्म गरिरहँदा त्यो उहाँले त्यो फिल गर्नुभएछ कि। अनि त्यसपछि ल यत्रो समयसम्म बसिराख्दाखेरि पनि हजुरले मलाई केही सिकाउनु भने यो मार्सल आर्ट सम्बन्धी मैले ठुलो यो इच्छा चाहना बोकेर आएको थिएँ, तर म व्यर्थै रहेछु भनेर त गुरुसँग मार्सल आर्ट सिकाउने गुरुसँग रिसाएर जाँदाखेरि अनि गुरुले चाहिँ अब साँच्चै नै जाने हो त भन्दाखेरि म जाने नै भयो, अब एक बस्दिनँ दुई बस्दिनँ भन्दाखेरि अनि उहाँको सामान जति पनि झोलाहरू अतिथि अनि गुरुले चाहिँ रिसाएर यसरी फाल्दाखेरि अनि उहाँलाई ठ्याक ठ्याक त्यो समात्नु भयो, त्यो मुभीमा त्यो हिरोले समातेको देखियो। अनि पछि उहाँलाई के आभास आयो, ओहो म त यस्ता कुरालाई त मैले पोइन्टेड गरेर हिँड्छु, गुरुले त म सुरुमै आउँदाखेरि पनि मेरो ट्रेनिङ त सुरु भएर रहेछ भनेर उहाँ सिसा पुसेको ठ्याक्क ठ्याक्क समात्दाखेरि उहाँको त्यो काँटा चाहिँ देखिरहँदाखेरि आज अनि पछि उहाँले ओहो गुरु मलाई माफ गर्नु, मैले बल्ल म त यहाँ आएबाट नि मेरो चाहिँ ट्रेनिङ सुरु भएछ नि भनेर उहाँले आभास गरे चाहिँ मलाई पनि त्यो अहिले गुरुदेवले यो महाविपश्यना जुन 4 दिनको हामीलाई यो अहिले सेक्सनमा पहिलो पटक नै यो राखियो र हामी आयौँ र यहाँ मलाई पनि त्यही आभास भयो गुरुदेव। र पटक पटक यो ध्यान पहिला बसिन्थ्यो, छुट्टै इनर्जी चाहिँ एकछिन आनन्द बनाउँथ्यो, तर अहिले हामी काममा पनि ध्यान रहेछ र बोधपूर्वक हरेकमा त्यो गहिराइमा गइसकेपछि त त्यहाँबाट आउने मजा आनन्द छुट्टै हुँदो रहेछ। त्यो आनन्दले नै जीवन एउटा रूपान्तर चाहिँ हुँदो रहेछ गुरुदेव।
Thank you Gurudev. पहिला पहिलाको ध्यान शिविरमा सकिसकेपछि जाने बेलामा ए मैले बुझेँ, अब गुरुदेवले सम्झाउनु भयो, सबै थाहा पाएँ मैले, अब यस्तै गर्नुपर्ने त रहेछ नि, अब घरमा गएर म यस्तो गर्छु उस्तो गर्छु, मैले बुझेँ।
तर यो शिविरमा मैले केही पनि बुझेन, तर मैले सबै बुझेँ। आफ्नो बानी जस्तै शिविर सकिने बित्तिकै प्राय म सर्टिफिकेट हातमा पर्ने बित्तिकै कुलेलाम थोकिहाल्थेँ। हिजो के बोध भयो भन्दाखेरि के छ र जानलाई, के छ र लानलाई। यो मोमेन्ट यति आनन्दमय छ, यो मोमेन्ट इन्जोय the moment. अनि आफ्नो बानी लगायत आफ्ना छेउछाउका पनि त्यो पहिला जुन प्याटर्नमा आउँदै गर्थ्यो त्यो प्याटर्नलाई देख्ने, हेर्न सक्ने क्षमता आयो कि ओहो यो मान्छे कति बानीमा अल्झिरहेको रहेछ हेर त, र म पनि त्यस्तैमा अल्झिरहेको छु। नराम्रो बानीलाई डिस्कन्टिन्यू गर्नु पर्यो, राम्रो बानी छ भए जोड्नु पर्यो। Is this your need? मलाई के भन्न मन लागिहाल्यो, त्यो बेलामा के बोध आयो, तेरो आवश्यकता हो यो उसलाई भन्न कि तेरो निड हो?
Wow.
होइन, मेरो आवश्यकता मनमा मात्र, त्यसो भए चुप। यो बोध भएको।
Wonderful.
Thank you.
Wonderful.
पहिलाको स्ट्रक्चर साधना र अहिलेको म कम्पेयर गर्दा बिहान ग्रिन टी सेरेमनीमा मलाई एउटा पुरानो, धेरै पुरानो पनि होइन, उहाँले लास्ट इयर लन्च गर्नुभएको गीतको शब्द याद आइरहेको थियो, हेर्दा नछुए जस्तो तर छोइरहेछ कस्तो कस्तो सम्बन्ध तिम्रो र मेरो भने जस्तो यो बोध भन्ने सम्बन्ध र यो शरीरको सम्बन्ध त्यस्तै त्यस्तै भइरहेको थियो गुरुदेव। स्ट्रक्चर मेडिटेसन गरिराख्दा चाहिँ उहाँले भन्नुभएको थियो एकदम बोध आउने होइन, त्यो गर्दा करुणा पनि आउने, ओहो अब चाहिँ म यस्तो हुन्छु भनेर एकदम बोध आयो। अब अनि गरेपछि ट्राई गर्थेँ मैले होइन, रिलेसन लगाएर एकचोटि ट्राई गर्थेँ, दुईचोटि ट्राई गर्थेँ, उताबाट आएपछि यो यस्तै रहेछ भने आफू पनि ब्याक टु त्यही भइजाने कि त्यस्तो हुन्थ्यो होइन। अनि फेरि साधनामा बस्यो, अनि फेरि त्यही हुन्थ्यो, अनि यहाँ आउँथ्यो अर्को साधना, फेरि नयाँ खालको फिलिङ्स मैले हजुरलाई बेला बेलामा सेयर गरिरहेको थियो। एभ्री साधना हुँदाखेरि मलाई चाहिँ अरूलाई भन्दा अलिकति डिफ्रेन्ट नै भइरहेको हुन्थ्यो। त्यसलाई चाहिँ मैले केही हदसम्म मेरो साइडबाट चाहिँ मेन्टेन गरिरहेको थिएँ गुरुदेव। तर अनि इन्भाइरोमेन्ट बिग्रिने बित्तिकै फेरि आफू पनि त्यस्तै त्यस्तै माहौलमा गइजाने। तर अहिले यो साधनामा आउँदा अरूले सोचे जस्तो मैले पनि विपासना एकदम भित्रैबाट आर्यमा आउनु होला भनेर आएको थिएँ गुरुदेव होइन। तर हजुरले भन्यो जस्तै यो नवीन छ, त्यसैले यो महान छ यो साधना भन्यो जस्तै मलाई फर्स्ट दिनको हाफ डेदेखिबाट मलाई बिस्तारै बिस्तारै हुँदै थियो कि हरेक मुभमेन्ट नै साधनहरू छ। म कसैलाई मैले चाहिँ यति भयो कि पहिला म झट्ट अरूले बोल्दाखेरि छिट्टो मेरो पनि विचार आइरहेको थियो, म जज गरिहाल्थेँ होइन, अनि आफ्नो गल्ती चाहिँ देख्दैन अरूलाई कति छिटो भन्ने खालको आइरहेको थियो। अहिले म साथीहरूले बोलिराख्नुहुन्छ, म उहाँहरूलाई टाढा उहाँहरूको कुरा सुनिरहेको थिएँ कि विचारहरू चाहिँ आउने जाने त हुन्थ्यो, तर उहाँहरूप्रति जजमेन्ट चाहिँ आएन। मैले जस्ट उनीहरू बोल्दाखेरि चाहिँ ए यहाँनिर चाहिँ भनेर म आफूलाई हेर्थेँ, अनि म त्यो फर्क बोधमाथि बोध हुँदै जान्थ्यो। अनि यहाँ चाहिँ हरेक चिज गिलास मिलाउँदा, खाँदा, जस्तै बिहान अब खाने बित्तिकै हामी के गर्छौँ, खाना खाए भाँडा टक्क बेसिनमा लान्छौँ या धोएर थन्काउँछौँ। तर अहिले चाहिँ हामीले एकदम प्रेमपूर्वक, हजुरहरूले अक्सर भनिराख्नुहुन्छ गुरुमाले प्रेमपूर्वक पीडा भन्यो भने हामीले मायाले गऱ्यो भने त जे चिज पनि तितो चिज पनि त मिठो हुँदो रहेछ भन्ने मैले त्यो तितोलाई नै मिठोको अनुभव भइरहेको छु गुरुवर, पहिलाको साधना र अहिलेको साधना।
Wonderful, wonderful. अब थप केही भन्नु छ भने पनि भन्नुहोस्। यता कुनै क्वेसन छ कि अथवा यहाँ सुनिरहनु भएका मित्रहरूको कुनै क्वेसन्सहरू छ भने हात उठाएर यता पनि भन्न सक्नुहुन्छ। यताबाट लौ लौ बहिनी उठ्नुहोस् त, क्वेसन।
अनि मलाई एउटा अहिले चाहिँ के बोध भएको छ भने यदि मैले विचार, यदि विचार पनि म होइन, होइन, यदि बोध पनि म होइन, होस पनि म होइन भनेर मैले बुझेँ भने के हुन्छ?
ओके, पहिलो कुरा त त्यही बुझ्नु पर्यो, म कुनै पनि चिज त होइन, तर कुनै पनि चिज होइन भनेर बुझिराख्ने को हो त? यो पनि म होइन, यो पनि म होइन, यो पनि विचार पनि म होइन, यो पनि म होइन, अब बोधै पनि म होइन भन्ने को नि त?
को मेरो यही खड्कियो गुरुदेव, होइन?
हो हो। अब यहीँ चिन्तन गर्ने तपाईँले, यो बोध पनि म होइन भन्ने को हो त? त्यहाँ त कोही त छैन। That is you. अनि सुखद कुरा that is you भने नि, त्यो यु नै फेरि मसँग पनि त्यही यु छ। त्यसकारण you and me are not different in that sense. जसरी चाहिँ हामी धरतीमा थुप्रै देशहरू छन्, तर धरतीमा थुप्रै आकाश छैन, एउटै आकाश छ।
सबै देशले एउटै आकाशलाई सेयर गर्छ। त्यस्तै हामी सबैसँग त्यो बियोन्ड मी अध्यात्म, बियोन्ड मी, तपाईँको बियोन्ड मी र मेरो बियोन्ड मी एउटै हो, तर विदिन मी चाहिँ तपाईँको मेरो फरक भयो। अब फरकमा बाँच्यो भने तपाईँ र म फरक भएँ, तर जब म यो होइन भनेर बोधमा आउँछु त्यो बेला तपाईँ र म एउटै हुन्छ, होइन तपाईँ संसार सबै एउटै भयो। त्यसैलाई समभाव भनिन्छ।
अब ऊर्जा हामी खोज्न धेरै टाढा टाढा हामी जान्थ्यौँ, धेरै चाहिँ नि ध्यान गर्थ्यौँ, तर ऊर्जा जताततै पाउँदो रहेछ भने मैले प्राप्त गरेँ। कोठामा पनि पाउँछ, जुत्तामा पनि पाउँछ। जब चाहिँ नि बिहानको चाहिँ नि 30 जुन छ चिया ध्यानमा मैले जुन हतार हतारमा बनाएँ, तर आफ्नो लागि मात्र बनाएँ, व्यावहारिक भएन। त्यो मैले चाहिँ आफ्नो लागि मात्र होइन कि सबैको लागि चाहिने रहेछ, व्यावहारिक हुनुपर्ने रहेछ भनेर मैले पाएँ। अनि ऊर्जा जताततै छ, हामी खोज्नु परेन, हामीले मिलाउनु पर्ने मात्र रहेछ भन्ने त्यति हस्।
ओके, अब म हजुरहरू सबै जो यो साधनामा संलग्न हुनुभयो यहाँहरूले आफ्नो नामको अगाडि बोधि राख्न सक्नुहुन्छ भनेर अधिकार पत्र प्रदान गरेँ ताकि यहाँलाई बोध भइरहोस् हो। अनि अर्को कुरा, अब यहाँबाट घरमा जाँदाखेरि जुन यहाँ एक्सपेरिमेन्ट गऱ्यौँ नि हामी, कसरी खाने, कसरी सुत्ने, कसरी उठ्ने, कसरी चाहिँ कामलाई कलात्मक बनाइदिने, त्यो एक्सपेरिमेन्ट हजुरहरूले घरमा गर्नु। अनि गरिसकेपछि यहाँ आएर, यहाँ त घर पुग्नु भएको छैन, यहाँको त सबै वातावरण ठिक छ होइन, त्यस कारण यहाँ सबै राम्रो हुनु यो चाहिँ ठुलो उपलब्धि होइन, किनकि यहाँ त यो तपाईँ ट्रेनमा प्लेनमा चढिसकेपछि तपाईँले केही गर्नु पर्दैन, चुपचाप बसे पनि सुइँ जान्छ। तर आफैले चाहिँ ठेलगाडा ठेल्नु परेपछि त्यो बेला पनि गयो भने गयो। अहिले त तपाईँ प्लेनमा हुनुहुन्छ होइन, त्यसकारण घरमा गएर एक्सपेरिमेन्ट गर्नु। अनि भोलि नै, आज जानुहुन्छ, भोलि आज गएर चाहिँ बेलुका नै कमसेकम एउटा कोठालाई ध्यानी बनाउनु। मान्छेले मान्छेलाई ध्यानी बनाउँछ, हामी कोठालाई ध्यानी बनाउँछौँ। अनि त्यसपछि चाहिँ भोलि चाहिँ कोठालाई ध्यानी गर्दा अनि परिवारले त हजारवटा कुरा सुनाउँछन्, तितो पनि सुनाउँछन्, मिठो पनि सुनाउँछन्, त्यसलाई जज नगरिकन सुन्दा हो, त्यो दुईवटा कुरा, कसैलाई पनि जज नगरिकन सुन्ने र कोठालाई ध्यान गराउने, यो दुईवटा कुरालाई जोडेर अरू त अब श्वासक्रियाहरू छन्, त्यो भनेको नर्मल कुरा भयो, ती कुरालाई प्रयोग गर्दा कस्तो रिजल्ट आउँछ त्यो सुन्न म आतुर छु। किनकि यस्तो खालको साधना हजुरहरूसँग सेयर गरेको अनि ग्रुपमा सेयर गरेको फर्स्ट टाइम। कसो केही अथवा यता केही बाँकी छ?
मेरो नाम गीता फुयाल, म काठमाडौँबाट। म यस आश्रममा त 5-6 पटक नै आइसकेँ र गुरुदेवसँग काठमाडौँमा गुरुदेव जाँदा आउँदा पनि मौका मिल्दाखेरि भेट्ने गर्छु। र यो पटकको महाविपासना भन्ने साधना चाहिँ मलाई एकदमै अनौठो खालको लाग्यो। पहिला पहिलाको साधनाहरूमा चाहिँ हामी समय छुट्याउनु पर्थ्यो एकदमै। अब महिलाहरूको लागि त झनै समस्या एकदम कम पनि हुन्छ। र पनि अब यो काम गर्छु ऊ काम गर्छु भन्यो, अफिस जानेहरूलाई, अरूलाई, स्कुल जानेहरूलाई सबैको होला, त्यो मिलाउने बेलासम्म साधना आफू गर्न थाल्यो भने उहाँहरूलाई लेट हुने, अनि उहाँहरूबाट चाहिँ नि चोटहरू पनि सुन्नुपर्ने। मैले पनि भोगेको छु कहिलेकाहीँ। मेरै हस्बेन्डले भन्नुहुन्थ्यो कति गर्छौ साधना साधना भन्ने, खान पाउनु छैन, म त हिँडेँ भोकै अब ल, त्यस्तो भन्नुहुन्थ्यो क्या। अनि मलाई कस्तो बोध जागेको रहेछ त्यतिखेर मलाई। अनि मैले के गर्न थालेँ भोलिपल्टदेखि भने म 4 बजे 5 बजे उठेपछि खुरुखुरु पकाउन थालेँ। अनि आफू यताउता गर्ने, सुन्ने, मोबाइल पनि सुन्दै गर्ने। अब त लाइभ पछि सुन्नुपर्छ, 8 बजेपछि आउने हो, त्यो चाहिँ नछुटाइ सुन्छु, यो अहिले गरिसक्छु। अनि अलिअलि पूजापाठ पनि गर्थेँ, त्यो पनि छोडिदिएँ। अनि सबै गुरुदेवको कार्यक्रम नि सकिन्थ्यो, उहाँहरूलाई खुवाएर नि पठाउँथेँ, बरु 12-1 बजी नि पूजा गरिदिन्थेँ कि दिउँसो।
अब मैले यो गरेँ भने त मलाई न उहाँहरूले देखेर गाली गर्नुहुन्छ न देउताले बेला खानिदिनुहोस् भन्नुहुन्छ, त्यो त होइन। मैले एउटा गर्ने संस्कार गरेर आएको चट्ट छोड्न सकिनँ मात्रै हो भन्ने जस्तो लाग्यो। र समय पनि छुट्याउन नपर्ने यो साधनालाई बिहान उठेदेखि बेलुका नसुतेसम्म साधनै साधना रहेछ भन्ने कुरो चाहिँ मैले फिल गरेँ र मलाई एकदम हल्का र आनन्द भएको छ।
Thank
टु the fact कुरा गर्नु पर्दाखेरि दुई किसिमको साधक हुन्छ। एउटा भर्खर भर्खर ध्यान साधना प्र्याक्टिस गर्दै आउनुभएकाहरू र एउटा साधना त्यो स्ट्रक्चर मेडिटेसनबाट खारिएको साधक साधिकाहरू। गुरुदेवले स्पेसल्ली यो महाविपश्यनामा स्पेसल्ली पुराना साधक साधिकाहरूको लागि मात्र भनेर अनाउन्स गर्नुभएको कारण नै त्यही हो कि अलमलमा नपरियोस्। र अब जस्तै यो महाविपश्यना साधना लिइसक्नु भइसकेपछि यदि साधक साधिका खारिएको हो भने उहाँहरूमा स्ट्रक्चर मेडिटेसनको लेभल पार भइसकेको हुन्छ र यो बोध प्र्याक्टिस गर्नलाई उहाँहरूलाई धेरै सहज हुन्छ। पल पलमा बोध, 24 घन्टा त अवश्य पनि हुँदैन, तर पल पलमा बोध, कहिलेकाहीँ कस्तो पनि हुन्छ भन्दाखेरि गल्ती भइसकेपछि पनि बोध हुन्छ, त्यो फरक हुन्छ। अब भर्खर नवआगन्तुक साधकहरूलाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि त्यो जगाउन अलिकति समय लाग्ने हुन्छ।
you.
जस्तै मैले हात कहाँ राखिरहेको छु यादै हुँदैन, कुरा गरिरहेको छु। अब यो विषय हामीलाई इरियापथ, यो टी सेरोमनी अनि खाना, स्पर्श ध्यान, ध्वनि ध्यान, रूप ध्यान, गन्ध ध्यान, त्यो सबै हामीले यो 5 दिनमा, 5 दिन भनेको मतलब लगभग 15 घन्टाको अभ्यास, 15 चौको 60 भइसक्यो। 60 घन्टामा हामीले यो मात्रै अभ्यास र लगायत हामी कोठामा गइसकेपछि नुहाउँदाखेरि ध्यान, आछी गर्दाखेरि ध्यान, त्यो आछी धुँदाखेरि ध्यान, धुँदाखेरि पनि मैले के अनुभव गरेको थिएँ भन्दाखेरि ओहो यो त आछी हो, stop thinking, just do the action and feel it. त्यसमा विचार छैन, विचार नभएपछि के आछी के सुन, it doesn't really matter. So अब यसको रिजल्ट त गुरुदेवले अघि नै भन्नु भइसक्यो कि हामीले घर गइसकेपछि फिडब्याक हजुरहरूलाई समक्ष दिने नै छौँ। र यो मैले हजुरको एन्सर एउटा लाइनमा भन्छु, लाइन त लाइनमै भनेको अलि लामो भयो कि अब यसलाई छुट्याइदिन्छु म। अब हामीले अभ्यास, हामी अब यो महाविपश्यना साधनापछि मैले यो पक्कै भन्न खोजेको होइन कि हामी भरिसक्यौँ, हामीले पाइसक्यौँ, हामी पनि भर्खर जन्मेको शिशु नै हौँ। अब प्र्याक्टिस गर्दै लड्दै पढ्दै अगाडि बढ्छौँ र हामीले हजुरहरूलाई फिडब्याक दिँदै गर्छौँ। Thank you.
Thank you.
धेरै धेरै धन्यवाद हाम्रो युवराज सर। मैले हाम्रो अमितजीले धेरै कुराहरू प्रश्न पारिसक्नु भएको छ, तर पनि मैले सर्टकटमा थोरै हजुरलाई यसको एन्सर दिन चाहेँ। अब गुरुदेवले हामीलाई एउटा हतियार, पहिला हामी कुनै पनि सामानहरू किन्दा नयाँ एकदम फिटफाट गरेर हतियार दिइसियो छ। त्यो हतियार भनेको हामीलाई विभिन्न साधनाका माध्यमबाट होइन, सबै कुराहरू अब श्वास प्रक्रियादेखि लिएर श्वास क्रियादेखि लिएर प्राणायामदेखि लिएर होइन, हरेकमा खाँदा बोल्दा हिँड्दा जे गर्दा नि हरेक चिजमा बोध र होसपूर्वक त्यो ध्यानै हो। त्यसमा हामीलाई टिप्स दिइसियो छ त्यो हतियार। अब हतियार हामीले घरमा यत्तिकै राख्यौँ भने त्यो खिया लाग्छ, यति केही समय त रहला, तर लामो समयसम्म राखिराख्यो भने त्यो पहिलाको जस्तो हुँदैन, खिया लाग्छ। त्यो हतियारलाई हामीले दिनदिनै हेरेर बारम्बार त्यो हतियारलाई चाहिँ हामी आफैले पनि फेरि त्यो उदाउने अथवा त्यो प्रयोग गरियो भने अवश्य पनि हामी चाहिँ जुन हामी टार्गेट छ, जुन हामीले महाविपश्यना ध्यानमा आएका छौँ, हुन त यो 9 महिनाको साधना हो, तर पनि 9 महिनामा पनि को साधना के टिप्स अनुसार पुराना साधकहरूलाई है भनेर उहाँ गुरुदेवलाई एउटा परीक्षा स्वरूप राखिएको हो। यो परीक्षामा पनि हामी यो उपस्थित भएर यो पाउनु नै गर्वको विषय हो होइन। त्यो भएर हामीले गुरुदेवले दिएको टिप्सलाई नै, हतियारलाई नै हामीले जीवनको अब चाहिँ जिउनेको हतियार मान्छौँ।
ठिक छ sir, thank you, thank you, thank you.